विवाह गरिसकेपछि एउटा छोरी मान्छेलाई चाहिँ सन्तान भनेको जस्तो ठुलो चाहिँ केही पनि नहुँदो रहेछ क्या।
मान्छेलाई गाह्रो भनेको चाहिँ यो बच्चाको बारेमा चाहिँ एकदमै हुँदो रहेछ। भोगेको छु यो अरूले चाहिँ कसैले पनि भोग्नु नपरोस्।
जुन व्यवहार हुन्थ्यो त्यो मात्र सम्झ्यो भने अझै पनि मलाई रुन आउँछ कि, म सक्दिनँ कि त्यो कुराहरू सुन्नलाई।
सो फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि हामी चाहिँ फोटोसुटहरू गरेर आएर एकछिन सुत्यौँ, रेस्ट गऱ्यौँ। अनि त्यसपछि मैले भर्खरै उठेर मुखसुख धोएँ। अनि आज साँझ चाहिँ हाम्रो स्पेसल सेलिब्रेसन रहेको छ, किनकि भोलि त सानबा गइ नै हाल्नुहुन्छ। सानबा जानुभन्दा अगाडि चाहिँ सानबा र सानीमाको लाइफको एकदमै ह्याप्पी मोमेन्टलाई चाहिँ हामीले एउटा सानो सेलिब्रेसन गरिदिउँ, उहाँहरूको पनि मनमा कति कुराहरू होला भनौँ भनेर चाहिँ आज सानो सेलिब्रेसन राखेको छौँ। सो क्रेजी फ्यामिलीमा मात्र। अनि अब चाहिँ हामी अब सानबा सानीमालाई चाहिँ केकको बारेमा चाहिँ आइडिया छैन, सानीमालाई चाहिँ छ, सानबालाई चाहिँ छैन, केकको बारेमा केही आइडिया छैन। अनि सानबालाई चाहिँ सरप्राइज जस्तै नै हो। अनि सानीमा चाहिँ रुमबाटै हुनुहुन्छ, सानीमा एकछिनमा आउनुहुन्छ होला। सानीमा सबैलाई बोलाएको छौँ हामीले चाहिँ, नानी बाबु, सानीमा, सानबा, म, सन्तोष, मम्मी ड्याडी, प्रतीक्षा, एलेक्स, नानी मात्र हुन्छ होला आजको सेलिब्रेसनमा चाहिँ। सो हेरौँ आजको सेलिब्रेसन कस्तो हुन्छ, के हुन्छ, के कुरा हो भनेर त तपाईँहरूले थम्बनेल टाइटल दिएर थाहा नै पाउनु भयो होला। मैले जति लुकाए पनि थम्बनेल टाइटलले त पक्कै नै भन्छ। सो त्यही हो गाइज, अब चाहिँ हामी थोरै सामानहरू पनि लिनु पऱ्यो नि त, मासुहरू। सो हामी चाहिँ अब सामान लिन जान्छौँ। सो के के गर्छौँ, कस्तो गर्छौँ, म सबै तपाईँहरूलाई देखाइहाल्छु, हेर्नु होला। बाई, हामीलाई जाऊ भन्न लागेको तिमी। Bye baby.
सानो, म घर गएको ल, बस है, बाई बाई।
अब कहिले नआऊ भन्नु न, बाई, अब कहिले नआऊ भन्नु न। जिस्काएको हो, मजाक हो कि, साथी बिच यस्तो मजाक त भइहाल्छ नि।
जान्छु म मेरो घर।
लाने यस्तो देखाइदिएँ म मेरो बाइकलाई धेरै मिस।
मान्छे यत्रो के बाइक भने फेरि यामा नि। यस्तो मान्छेले नि बाइक चलाउने रहेछ।
So guys, next day next vlog त होइन, अनि आजको भ्लगमा चाहिँ कता यो पुरै बोलाइसक्यो गाइज, यसको दिमागै छैन। अनि सानबा चाहिँ भोलि बिहानै जानुहुन्छ नि त, किनकि अब गएपछि 2-3 वर्ष आउनु हुँदैन। अनि भोलि चाहिँ सानबा बाहिर जाँदै हुनुहुन्छ। अनि त्यस भएर चाहिँ आज चाहिँ हामीले स्पेसल तरिकाले आज तपाईँहरूलाई हामीले गोप्य कुरा अनाउन्समेन्ट गर्न जाँदैछौँ। के होला त त्यो कुरा? हाम्रो छिमेकी बतराहरू चाहिँ बाटोमा बसेर कुरा काट्दै हुनुहुन्छ। के होला त त्यो गोप्य कुरा गाइज, सोच्नुहोस् त। अनि त्यो पनि रिभिल हुँदैछ आज। अनि सानबा र सानीमालाई पनि हामीले आज डिनरको लागि पनि बोलाएको छौँ। अनि केकहरू ल्याएर सरप्राइज पनि दिनेवाला छौँ। अनि सन्तोष सर चाहिँ बाहिर अलिअलि सामानहरू लिन जानुभएको छ। अनि हामी चाहिँ अहिले मासुहरू लिन जानु लागेको। मासु रौसी, ए यो हड्डी नहाँसी पो कता कता लड गरिन्छ। सो त्यही हो गाइज, हामी चाहिँ मासु सासु, सासु त होइन, मासु लिएर सासूलाई ल्याएर दिन्छौँ। सो त्यही हो। सो गाइज, हामी चाहिँ मासुहरू लिएर पनि आयौँ। अनि केक लिन चाहिँ हामी एकछिनपछि जान्छौँ। अहिले चाहिँ हामी के गर्नु मम्मी तँले के काम गराउनु भएको छ? जा त्यहाँ काम गर।
केही गराउनु भएको छैन।
देख्न सक्नुहुन्छ हाम्रो मासु। अनि हामीले चाहिँ आज मासु पनि ल्यायौँ, अनि के पनि ल्याउने रे मम्मी? खसीको भुटा चाहिँ हामीले बाहिरै बनाएको ल्याउने क्या, घरमा ल्याएर नबनाउने। तिम्रो एक्लै के राख त मेरो याद आउँदैन, भाउजूले किन ल्याऊ भनेर आउँदैन? आउँछ? कति माया मान्छ तपाईँहरूको नानाले मान्दैन है? ल चुप खाएर त। मुखमा के छ भन्दा पो हेरिरहेछु न त, माया मानेन के भनेको त। हाम्रो नानीलाई चाहिँ सबैले राम्री भनिदिनुहुन्छ, खासमा नानी राम्री हुनुहुन्न, हामीले मेकअप गरिदिएर राखिदिन्छौँ है नानी। उसलाई खा अरू बेलामा डिस्टर्ब गरे नि खाँदा दुध त कि नानीलाई भोक लागिसक्यो।
अनि गाभा सामान काट्नु।
अब चाहिँ हामी गाभा काट्न जानु लागेको, किनकि सानबाको चाहिँ गाभा फेभरेट हो। एलेक्सलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। स्वागत छ तपाईँलाई मेरो लम्पसार समाचारमा। अनि अब चाहिँ हामी गाभा काट्न जान्छौँ सुरुमा चाहिँ। तर मम्मी हामीलाई आउँदैन नि। त्यही ठुलो ठुलो काटेर ल्याइदिने हौ।
त्यो पात पात तल डाँठै कलिलो कलिलो काट्यो, म काट्छु।
गाभा चाहिँ
नभएको मान्छे नजा।
सानी बतरा आउनुभयो, आइन भन्न लाग्यो। यो काम गर्न भनेपछि 10 कदम पछि छि, अनि अब को आयो, अब कसलाई के गर्नुपर्छ भनेपछि चाहिँ सुरुमै चाहिँ हामी नानीलाई चाहिँ अहिले आयो अनि मम्मी बोयफ्रेन्ड आए जस्तो गर्छ होइन, के खालि बुढी आए जस्तो होइन त, होइन त बेबी भन्नु ल।
पर्ते त्यस्तै छ कि छैन भन त। अब तिनीहरूले नै के गरेर आउँछन्। ल।
हाम्रो मुना मुनाको जबरजस्ती हो है फेरि मैले।
यो पर्ती बच्चालाई यहाँ काम गर भनेको उहाँ गएर अँगालो सङ्गालो मारेर यताउति गर्न भ्याइछ।
म तैँले भनेको कुरा केही पनि मान्दिनँ नि, मम्मीले भन्छ नि बल्ल
ए म भन्नु त।
भनेर त सुनि नसुने जस्तो गरेपछि के भन्नु?
कस्तो नेप्रेको कुरा गरेको।
के छ सानी?
यसलाई मैले अहिलेबाट भने त दुध
सन्चै छौ? खाना खायौ?
हेर दाउरा फाल्नु तल्लो गरेर बतराले त। यो बतरा किन मार्ने भने जस्तो काँक्रो सबै चिचिला लाग्यो त, काँक्रो हल्लाइदिए सबै।
ल कहाँ छ काँक्रो? तल हो।
अब सबै कुहिन्छ।
अनि फ्याट्टै भएर खानै हुन्न।
यो।
हेलो गाइस, म चाहिँ धेरै पछि भ्लगमा आउँदैछु। अनि हामी चाहिँ आज के गर्न लागिरहेछौँ भन्नुहुन्छ भने लोकल कुखुरा काटेर हामीले मासु भुट्दैछौँ यता। अनि फेरि हजुर सबै खानुपर्छ भनेर गाभा पनि ल्याएर बनाउँदैछौँ। नितुले चाहिँ यहाँ प्याज र टमाटर काट्दैछिन्। म चाहिँ फेरि यहाँ अब दाल मसलालाई भात यहाँ खनाउँदैछु।
सो गाइस, आज चाहिँ हामी सबैजना फ्यामिली भएर, नानी, बाबु, सानीमा, सानबा सबैजना भएर चाहिँ रमाइलो गर्ने आज चाहिँ, किनकि अब भोलि सानबा गइ नै हाल्नुहुन्छ अनि लास्टै हुन्छ नि त सानबाको।
सबै फ्यामिली भएर रमाइलो गर्ने।
अनि रमाएर जानुहुन्छ, खुसी भएर जानुहुन्छ। सानी नरौ है, हामी छौँ यहीँ। रौरी फेरि तिमी त कमालो मान्छे छौ।
रोयो घर गएर बुढा लगाएर हालेर रोइहाल्छ नरौ।
कन्ट्रोल है सानी हाम्रो अगाडि चाहिँ। होइन, रुन मन त लाग्छ, फेरि नरुनु होला नि, आँसु नआयो नि हात भिस्ला रुनु, फेरि सानबाले मजाले लाग्यो त खुसी भयो कि आँसु नै आएन भन्नु होला।
म गाडी त बल्ल एकचोटि आउँछ।
कहाँ लाँदा रुने त सानी? म विदेश जाँदा पनि रुन्छ नि त, र म त मेरो बुढा मलाई एक दिन छोडेर गयो भने मलाई त ज्वरो आउँछ।
हामीले
हेर्नु फेरि हामी अब बिहान आउन पाइएन भने पनि फेरि त्यहाँ छुटाउने मान्छे कोही हुन्न। फेरि दिदी तपाईँको बहिनी रोइन म त गइनँ भन्नु होला सानबाले।
त्यस्तो खबर चाहिँ सुन्नु नपरोस् है भोलि फेरि।
सो गाइस, हामी चाहिँ मासु बनाउँदैछौँ। अनि अब चाहिँ अनि सानबाको चाहिँ फेभरेट चाहिँ गाभा हो। अनि मम्मीले चाहिँ गाभा ल्याइदिनु भयो, उ गरिदिनु भएको। अब चाहिँ गाभाहरू काटेर गाभा पनि बनाइदिनुहुन्छ मम्मीले, है मम्मी?
अब गाभा काट्न जाने पर्छ तर म हाम्रो गाभा बारीको गाभा पनि देखाउनु पऱ्यो नि त।
पऱ्यो नि त, ल जानु त तपाईँहरू प्रत्यक्ष।
मम्मीले चाहिँ अब मेरो अनुहार नदेखाउनु भएको अनि मैले चाहिँ अब मेरो अनुहारलाई चाहिँ ठिक छ त नि, म देखाइदिन्न मेरो अनुहार, मेरो अनुहार त्यस्तो अगतिलो भएछ।
तेरो अनुहार त्यता देखा, मेरो अनुहार मैले काम गर्न लागेको देखा भनेको।
अँ त नि, हाम्रो मम्मीले चाहिँ काम गर्दै हुनुहुन्छ, त्यो गाभा काटेको नि काम गरे हुन्छ र। आज चाहिँ मम्मीले आफ्नो ज्वाइँलाई पकाएर दिने रे गाभा।
यो के गरे हुन्छ र यो?
अनि हाम्रो बारीमा जे सब्जीहरू देख्न सक्नुहुन्छ गाइज, यदि तपाईँहरूलाई पनि मगाउन छ भने चाहिँ हामीले होम डेलिभरी पनि गर्दैनौँ, तपाईँहरू चाहिँ यहीँ लिन आउनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ जस्तो राम्रो राम्रो फलेछ के।
यताबाट जा पाइन्छ।
अनि यहाँ फर्सीको मुन्टा पनि देखेको थिएँ कि मैले, कता हो?
मुन्टा गाभा
कहाँ हो देखेको थियो त्यहाँबाट, कता हरायो यार।
एउटा टाउको उडेर हुन्छ।
यहीँ देखेको थिएँ कि गाइज। ए यहाँ, ए मम्मी फर्सीको मुन्टा टिप्दिम। फर्सीको मुन्टा फर्सी फलेको छ।
भएको भाँचेर
अनि त्यो कता गयो नरहेछ। अनि मैले चाहिँ नितुसँग चाहिँ अघिदेखि निहुँ खोजिरहेको छु कि लाउने भनेर सिङ्गल सिङ्गल।
तँ नराम्रो बानी भएको यो केटा हेर त म्यावा भाँचिदिएर।
मेवा भाँचिदियो? के हेर्न पर्छ र त्यो अगतिलो अनुहारले? नहेर मलाई, त्यो अगतिलो अनुहारले हेर्नै पर्दैन त मलाई, किन हेर्न पर्छ? लड्ने भयो आइज सिङ्गल सिङ्गल बारीमा आइज। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो सब्जी, अर्ग्यानिक सब्जी। यहाँ के के फलेछ भनिदेऊ न।
मैले यो चाहिँ गाभा हो गाइज, मैले गाभा काट्दैछु, हजुरहरूले देख्न सक्नुहुन्छ। यो गाभा भइहाल्यो। अनि त्यसपछि चाहिँ अनि यो म्यावा भयो।
यो म्यावा?
अनि यो चाहिँ दत्युँ भयो। अनि यो चाहिँ हाम्रो यो काँडे त
ओ यो त नभन्दै दत्युँ रहेछ त।
के भन्थ्यो सोचेको थिएँ अहिलेसम्म? मैले दत्युँ भनेर त जोगाएर राखेको नि यसलाई, सबै दत्युँ।
यामा गाइस दत्युँ हेर्नु त कति धेरै।
यो भरि
ओ my God, यो पालि त हामीलाई किन्नै पर्ने भएन।
के? अनि उयो पनि यो पर्दै हेर्नु होला कि चाहिँ काँक्रो यो चाहिँ यत्रो भ्यान्टा यत्रो डल्लो डल्लो काँडावाला भ्यान्टा हुन्छ नि यत्रो।
यो काँक्रो है? यो?
अँ, यो त्यो भ्यान्टा हो।
ओ गाइस यहाँ त भेन्टा पनि फल्यो त।
त्यो भ्यान्टा हो यो चाहिँ।
अनि उसको उस खै त यतै हो। दाइले चाहिँ काँक्रो चाहिँ खासै फल्न दिनुहुन्न।
यहाँनिर यहाँ चाहिँ देखाइदिए।
कहाँ?
ओ यहाँ नहल्ला।
हल्लिन्छ काँक्रो, यो काँक्रो हो।
ओ यो ओ त्यहाँ रहेछ,
अनि फेरि यी यो काँक्रो हो।
ऊ फल्दै रहेछ गाइज, मेवा यहाँ फल्दैछ। अब यत्रो ठुलो हुन्छ यो रुख। ओ my गड।
अब यो म्याउ कति ठुलो हुन्छ।
यहाँ चाहिँ जस हाम्रो बारीमा चाहिँ तरकारी चाहिँ अहिले चाहिँ जे भए पनि एक छाक भइरह है, थोरै धेरै भए पनि भइरह कि एक छाक चाहिँ। मम्मी उता नि रहेछ त, किन छोडेर आएको त?
भयो त भोलि पर्सि खाना हुन्छ अब।
अनि जस यहाँ चाहिँ अब यहाँ हेर्नु न फर्सीहरू पनि कति धेरै छ। फर्सीको मुन्टा पनि त्यस्तै फलेको छ। मम्मीले चाहिँ गाभा एक मुठा बनाउनु भयो।
यहाँ चाहिँ नटेकिकन नहल्लाइकन आइज है, यहाँ हल्लियो भनेदेखि यो काँक्रो चुनिन्छ फेरि।
कोकन यो ल उता जाऊ, उता जाऊ।
उता त फुल भयो, अनि यो चाहिँ फर्सीको सागहरू भयो।
यो त सबै ओ my गड, मैले त बल्ल देखेँ क्या यो बारीलाई, मैले त फर्स्ट टाइमै देखेँ जस्तो गरेर। जस तरकारीहरू चाहिँ धेरै नै फलेको गाइज यहाँ चाहिँ। मैले त्यो दतिन चाहिँ छैन होला जस्तो लाग्छ, लप्पक्कै रहेछ भाइ,
किन नआउने र मैले भनेको नपत्याउनु तिमीहरूले।
लप्पक्कै रहेछ। अनि मम्मीले चाहिँ एक मुठा चाहिँ लिएर आउनुभयो। अनि के हो र कम्मरमा हात राखेर पकाउने,
यसो टाउकोमा हात राखेर पकाउने।
यहाँ समात्छ लट्ठीको समात्छ, यसरी पकाउने, कसरी? यसरी यसरी पकाउने, बुझिस् नि? ल मैले यो काटिदिन्छु।
लु ल। सो गाइस त्यही हो, अब चाहिँ हामी खानाहरू पनि बनाउँछौँ। गाइस हामीले चाहिँ अलिअलि कामहरू चाहिँ गरेर सक्यौँ। अनि के हेर्नु भयो मम्मी? के हेर्नु भयो?
यहाँ खोइ एउटा केटीले फसाउन लाएर कस्तो गरेको कि बिचरा, यस्तो गरेर के यसरी अँगालो हाले जस्तो गरेर सुन्नु बताउँदै छु।
ए मम्मीले चाहिँ न्युज हेर्दै बस्नु भएको छ नि। के मम्मी दाल पाक्यो?
दाल अनि गाभा।
गाभा पनि पाकिसक्यो?
पाकिसक्यो, अब धान्नलाई काट्न तयारी गर्दै हो।
ए यो दाल
मासु पाकिसक्यो, यहाँ कस्तो मग्ग बसाला लोकल कुखुराको मासु कस्तो दामी।
यो चाहिँ लोकल कुखुराको मासु, अनि यहाँ चाहिँ दाल, अनि त्यहाँ चाहिँ गाभा पाक्दैछ। सानोबालाई चाहिँ गाभा एकदमै मनपर्छ नि त, त्यही भएर चाहिँ हामीले गाभा बनाइदिएको छौँ। मम्मीले बनाइदिनु भएको छ, ज्वाइँलाई मनपर्छ। अब गएपछि कहिले आउनुहुन्छ, के भन्न चाहनुहुन्छ ज्वाइँलाई? अब राम्रोसँग जानु,
राम्रोसँग जानु, अब आउने भनेको 2-4 वर्षपछि हो। सबैजना फ्यामिली एकै ठाउँमा भएर खाना खाउँ, रमाइलो गरौँ। भोलि त जाने 7 बजी हिँडिहाल्नुहुन्छ, अब 2-4 वर्षपछि बल्ल भेट हुन्छ भनेर। अनि अब खानासाना बनाएर सबैजना यसै एकै ठाउँमा जम्मा भएर खान्छौँ अनि रमाइलो गर्छौँ, त्यही नै हो।
रमाइलो गर्छौँ। नानी बाबु पनि एकछिनमा आउनुहुन्छ होला। सन्तोष, सानबुवा, ईश्वर अङ्कल पनि बाहिर जानुभएको छ। अनि सबैजना, अनि नानी बाबु पनि अब रुममा हुनुहुन्छ नि त। अनि अब कामहरू सकेर आउँछौँ भन्नुभएको थियो। अनि खानासाना चाहिँ तलै बनाएको छ, सबैजनालाई छिट्टै आउनु भनेको। सो एकछिनमा आउनुहुन्छ होला। प्रतीक्षा सानीमाहरू चाहिँ भित्र हुनुहुन्छ। अब चाहिँ हामी केकहरू पनि लिन जानुपर्ने हुन्छ, किनकि पसल बन्द हुन्छ। अनि के को केक होला त, एकछिनपछि म भनिहाल्छु नि के को केक हो, किन ल्याउनु लाग्यो भनेर। सो त्यो गाइज अब चाहिँ म केक लिनतर्फ जान्छु। सो गाइज हामी चाहिँ अहिले केक लिन आएको थियौँ। अनि केक लिन चाहिँ म सानी प्रतीक्षा आएको थियौँ। अनि सानबा, सन्तोष, ईश्वर अङ्कल आज चाहिँ सबैजना घरमा भेला भइसक्नु भयो। आजै हो फर्स्ट टाइम टाइममा सबैजना एकै ठाउँमा। एउटा भयो हुँदैन त्यो,
दुईजनाको हातमा चाहिएन।
ए एकैजना एकै साथमा भएको चाहिँ। अनि नानी बाबु पनि सायद आउनुभयो होला। अब चाहिँ जानुपर्ने हुन्छ। धमाका के होला त, के होला त, आज थाहा भइहाल्नुहुन्छ नि। एकैचोटि अनाउन्समेन्ट गर्ने, हामीले यसरी भन्ने hello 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 भनेर भन्ने। अनि त्यो दुईजना चाहिँ उता डिल गर्दैछन् के के किने भनेर चाहिँ मैले अहिले देखाउँछु कि तिनीहरू आउँछन् यता आउनुहुन्छ। सानीमा प्रतीक्षावाला पो आउँछ भन्ने सानीमाहरू आउनुहुन्छ। अनि त्यसपछि देखाउँछु। अनि म चाहिँ धेरै एक्साइटेड पनि छु, एक्साइटेड प्लस खुसी क्या त्यो। यो खुसीको म मात्र होइन, हाम्रो फ्यामिलीमा कोहीमा सीमै छैन। ऊ यो मोटी पनि छि, मलाई थाहा छ। सो त्यही हो गाइस, अब चाहिँ हामीले यहाँ सामानहरू लिनुपर्ने हुन्छ। लिनुभयो? अब चाहिँ यहाँ यो टोपी पनि लगिदिउँ न।
बर्थडे हो र?
सानीमा कस्तो राम्री भइरहेको छ तिमी।
म कहिले पनि नराम्रो थियो।
हामीलाई पनि बुहारी राम्रो लुगा लगाएर बस्छ, म राम्री भएर आएको छु भन्नु पर्दैन?
अब गोर्ला हेर्छु।
म लाउँदिनँ नि त, तिमीले अघि नै भन्नुपर्छ नि त।
लाउँछौ।
सानो तिमीलाई एउटा कुरा सोध्छु, झुट नबोली भन ल। तिमीलाई मेरो सबभन्दा मन नपर्ने ह्याबिट के हो?
सबभन्दा म छिटो रुने।
छिटो रुने। अनि सबभन्दा मनपर्ने ह्याबिट?
सबभन्दा मनपर्ने मिठो बोल्ने।
ओहो नि, यस्तै मान्छे साथी हो जिन्दगीमा। ल अब म सधैँ मिठो बोल्छु। यी यसको त केही पनि मन पर्दैन होला है।
सबैको मनपर्छ मलाई, कसै पनि मन नपर्ने भन्ने छैन।
यस्तो हो, अब आफू राम्रो बोल्छ सबै राम्रो बोल्छन् न, त्यो भएर सबै मनपर्छ। सो त्यही हो गाइज, अब चाहिँ हामी घरमा जानुपर्ने हुन्छ। तपाईँलाई गाभा मनपर्छ कि नै?
नाइ।
भनेपछि मम्मीले तपाईँलाई भन्दा अङ्कललाई धेरै माया मान्नु हुँदो रहेछ। मेरो ज्वाइँलाई मनपर्छ भनेर बनाइरहनु भएको सानो बाबालाई के के भन्न चाहनुहुन्छ दिदीलाई?
अङ्कल हो र सानो बुवा? ए सानो बुवा त अब भोलि जाने हो नि त, त्यही भएर नि म भनेर त सधैँ।
तपाईँ त अब सधैँ हाम्रै साथमा हुनुहुन्छ। यस्तो एकल समस्या भने जस्तै के, नितु यहाँ आऊ, नितु यो ल्याइदेऊ भन्नु है।
यो किन त किन नबोलेको ओइबाट हामीसँग ब्रेकअप भएको थियो र कि दुईटा बुढीसँग, अब एउटा बुढी एउटा बुढा कोसँग बोलौँ कोसँग नबोलौँ भएको र? ए लु लु ठिकै छ,
अब त सानो बहिनी जान लाए, सानोलाई नि मैले हेर्नुपर्ने होला अनि सोचेँ।
टेन्सन भइला होला अब ऊ गयो भने चाहिँ
मलाई त टेन्सन भइछ, टेन्सन भइरहेको छ।
कस्तो टेन्सन लिएर त टेन्सन नलिक नि त। सो त्यही हो गाइज, अब हामी चाहिँ सामानहरू लिएर आइसक्यौँ। सो गाइज अब चाहिँ हामी सेलिब्रेसन गर्न लाग्यो। योभन्दा अगाडिको भ्लग पनि म आफैले गरिरहेको छु, त्यही भएर अब पनि भ्लगमा म नै बोल्दैछु। अनि आज चाहिँ हाम्रो क्रेजी फ्यामिली, मतलब
आफूले नि हो नि।
पढ्न आउँछ
हाम्रो फ्यामिली चाहिँ सबैजना सँगै छौँ। अब योभन्दा अघिल्लो दिनमा
कङ्ग्रेचुलेसन
के रे?
नभए पनि अहिले चाहिँ सँगै छौँ।
कङ्ग्रेचुलेसन होइन यो के बोथ अफ you होइन?
सो आज चाहिँ मिठो सेलिब्रेसन गरौँ, किनकि सानो बाबु पनि अब गइहाल्नुहुन्छ अनि अर्को धमाका कुरा पनि भनौँ भनेर आएको छौँ।
दुईटा यो
सो हेर्दै गर्नु होला हाम्रो सेलिब्रेसन।
त्यस्तो नभन्नुहोस् नआउँदा आउँदैन नपढाउनु नपढ्नु।
लाइटर
अनि त्यहाँ चाहिँ के लेख्यो भन्दै
के लेखेर ल भन्नु त तिमी?
के हो सानो भाइ यहाँ लेखेको?
ल।
यहाँ ल यहाँ लेखेको के हो ल भन्नु त?
ए
लाइटर हो त। ए यहाँ छ।
के रे
अहिले
त्यो एकछिन यहाँ धुवा चल्दैछ क्या त्यसलाई।
कङ्ग्रेचुलेसन हो।
पढ्नु न कङ्ग्रेचुलेसन। अनि BOTH
both of you होइन?
आफूले क्ल्याप हान्ने फेरि।
साइडबाट गर्नु नि मिल्छ होला, त्यो म गर्छु।
यार जम्मा तिन कक्षा पास गरे मान्छे हुन्छ कि
भयो ल, बधाई छ
बोथ अफ।
भयो।
दुवैजनालाई।
ल गाइस अब चाहिँ
बस्नु बस्नु।
ताली बजाइ कि फेरि बस्नु
तिमी यता आउनु
न त नि, किन पर भग्यो?
हो यतिको ठिकै छ। ल
के गर्नु पर्ने हो?
देख्नु त सबैजना।
ए प्लिज है।
उता।
काका
जय बहिनी अझै क्लोज भइदिउँ न है।
ल ल ल
ए जोय साहब तँलाई कसले सिकायो यस्तो
अब योभन्दा उता गयो भने त मान्छे
के भन्नु क्या, मोटी बहिनी तिमी आएन क्या, मोटी बहिनी तिमी आएन क्या।
कुरा?
है, म स्प्रे गर्छु फेरि गइहाल्छु कि उता फुत्त भागेर।
ठिक छ।
Sit down.
Ready हो?
जोय साहबको
कङ्ग्रेचुलेसन भन्नु।
1 2 3, okay, 1 2
ल साइड बाल्नु त।
ल
3 go. भन्दैन नि त।
है त कङ्ग्रेचुलेसन। भवानीले त पर्सि भएको थियो क्या यो।
नभन्नु।
कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन मोट्या।
मेरो छोरीलाई
धेरै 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 शुभकामना। कङ्ग्रेचुलेसन। ताली खेल्ने क्या हात आएको।
अब पनि साल गराइदियो क्या यार।
कस्तो लाग्यो त अनि यो कङ्ग्रेचुलेसन अलिक?
बुझ्नु भएन।
Very nice. Today I am very happy.
Today I am very happy for you. English बोल्दिनँ न हल्का नआए पनि फेरि फेरि है। I am really happy for you.
I like all.
I'm very happy.
अलि अगाडि ल्याउनु त क्यामेराम्यान, म यसो दुई चार शब्द भन्न चाहेँ। Today is I am so happy किनभने यो 13 इयर्स
क्यारम बोर्डमा 700 रुपियाँ जितेँ।
is very hard होइन, बट
इङ्ग्लिस।
हल्का त हानिदिन्छु नि फेरि मैले।
एनिभर्सरी होइन?
13 वर्षपछि होइन जुन सोच्नु भएको थियो त्यो भयो। धेरै धेरै कङ्ग्रेचुलेसन। सधैँ अघि बढ्नु, सफलताले शिखर चुमोस्।
Thank you.
अब भोलि त गइहाल्नुहुन्छ बाहिर होइन, राम्रोसँग जानु। अब मलाई बस्दाखेरि त टाइम दिन सक्नु भएन, अब गइसकेपछि
त्यही त नि, मैले नदिएँ तिमीले नदेऊ।
लाटार मन नदिएको भनिदिएँ। ल ठिकै छ, केक काट्नु नि त। ल दुईजना हात हेर त।
ल उसले चार्छ, म चार्छ।
कङ्ग्रेचुलेसन, धेरै धेरै शुभकामना, सधैँ अघि बढ्नु, सफलताले शिखर चुमोस् भन्न नसकौँ।
गाला पनि नदल्दै हो
गालो दल्ने त होइन।
नगर्न बाबु।
भने पुरै त्यो चिचुडा हुन्छ
ल बुढा
ल खान
तिमी
ल बधाई छ भन्नु न।
ल। कङ्ग्रेचुलेसन बुढी भनेको त।
कङ्ग्रेचुलेसन।
तपाईँले भन्नुहुन्छ नि।
कङ्ग्रेचुलेसन बुढा हुन्छ एकदम बुवाङले।
म नि खुवाइदिन्छु यार, कङ्ग्रेचुलेसन त भन्नै पर्यो नि।
मलाई छुट्टाएकोमा हो क्या।
बिना जुत्ता
ल कङ्ग्रेचुलेसन, मेरो सानीमाको छोराको बाउ बनेको। के भन्छ?
म दाइबाट लागेको भन न।
ल ल तँलाई कङ्ग्रेचुलेसन, यति राम्रो बुढा पाएकोमा। जन्मिन त पऱ्यो नि त होइन।
खोइ यहाँ त चुपो लगाएर केक मात्रै खाइरहन्छ, दुई चार शब्द जाऊ न यसो यत्रो वर्ष
ल सानी तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्ने खोइ मैले
भन्नु पऱ्यो नि केही केही यसो गर नि, हेर्ने
ल
ल
बाटोबाट हुन्छ, उहाँ गएर पनि हेर्नु
पहिला के खाऊ अनि भन्छु।
ए
पऱ्यो। खोइ बिनालाई नि बोलाउनु न।
सबैजना के
भनेपछि यो केक पक्कै फ्रीको जस्तो लाग्यो मलाई, नत्र म दिन्थिनँ।
खै
जिस्काइदिएको कि।
कङ्ग्रेचुलेसन।
मलाई धेरै सपोर्ट गर्ने छोरी हो।
ल ल म खुवाइदिन्छु।
ल
खाँदैन।
जमी।
ल
ल
यसले लड्छ कि त्यो।
ल
Thank you.
धन्यवाद।
खाऊ खाऊ आज।
कहाँ बाँड्नु
सधैँ अघि बढ्न सफल।
कहाँ त स्कुल तिम्रो टाउको कस्तो भयो?
अनि त्यो तान्दैन टेबल कस्तो अटेस।
खै खै सानो यसो गर त।
कहिले थाहा छैन।
लग्नु सानो, कङ्ग्रेचुलेसन लग्नु सानो।
मलाई पनि अब तिमीलाई हस्तान्तरण गर्छु।
बधाई छ तिमीलाई।
तिम्रो हातमा छ जिम्मेवारी।
कसले धेरै खुवाइदियो?
बाबु तिमीलाई पनि बधाई छ।
ल
कङ्ग्रेचुलेसन।
के अरे, जे सोचेको कुराहरू त्यो पुरा हो, सधैँ अघि बढ्नु। राम्रो भयो, एकदमै खुसी लाग्यो। अब तपाईँ भोलि जाँदै हुनुहुन्छ, अब एकदम अगाडि बढाउनु।
राम्रोसँग जानुहोस्। Last day of this day
पनि एकदम धेरै आफ्नो।
तर हामी लास्ट डेमा नै 800 रुपियाँ त जित्यौँ है, खुसी लाग्यो। होइन, त्यो फेरि क्यारी मोडमा हो नि त, यहाँ होइन नि त, हाम्रो छुट्टै, हाम्रो फेरि मिसन छ क्या।
के भन्नुभएको थियो भन्न दिनु न, भन्नु सानीमा भन्नु अब तपाईँ।
भनिसक्यो त। तिमीलाई के कस्तो लाग्दैछ भन न।
कस्तो लाग्दैछ अब बुढा जाँदै हुनुहुन्छ?
बुढासँगै बसेर आज बनाएको बेला भोलि बुढासँग
भाइलाई खुवाइदिनु पर्यो है।
किन बहिनी?
मेरो भाइलाई मात्रै भन्नुभएको।
ए, म चाहिँ यहीँ बस्छु अरे।
खानु खानु, खानै पर्छ क्या। आज नखाए कहिले खाने? अब त 2 वर्ष भेट्नु।
त्यही अब।
ल, धेरै धेरै शुभकामना। तल बस न भनेको तिमी कति कति फटा हो। ल, कङ्ग्रेचुलेसन स्यानबा, अब भोलि त जाँदै हुनुहुन्छ होइन?
सानबुवा मात्रै भन्छ नि त।
होइन, यस्तो सानीबालाई नि
सानबालाई त have a safe flight सानबुवा भन्नुपर्ने हो नि त।
Have a safe flight, राम्रोसँग जानु।
Thank you everybody.
यात्रा सफल होस् है।
I am very happy.
Today am very happy. आजै हो टुडे भनेको इङ्ग्लिसमा टुडे भनेको आज हो।
ला कति बोलिस्।
आज चाहिँ एकदमै रमाइलो भयो स्यानबासँग मेरो टिम। आज चाहिँ एकदमै खतरा भयो। अनि आज चाहिँ हामी बाउछोरा मिलेर घुमियो, खेलियो, हाँसियो, हिँडियो, एकदमै रमाइलो भयो आज चाहिँ। अब भोलि चाहिँ जाँदै हुनुहुन्छ, तर भोलि म जान दिन्न होला सायद, पर्सि अनि भोलि त नजाने कुरा भएको होइन सर हाम्रो।
एलेक्सले चाहिँ काँडा खाम भयो कि।
त्यो अहिले भनौँ न।
त्यही त, अब ल राम्रोसँग जानु। अब कति वर्ष आउनुहुन्न अब गएपछि?
अब नेक्स्ट दसैँमा।
नेक्स्ट दसैँमा आउनुहुन्छ?
अहिले त वर्ष वर्षमा आइरहनुहुन्छ है।
यो दसैँमा चाहिँ छिटो जानु लाग्यो, टिका लगाएर पैसा दिनुपर्छ भनेर। ल ठिकै छ।
तैँले दिने हो नि।
के मैले दिने हो भनेपछि ल ल ठिक छ, राम्रोसँग जानुहोस् नि।
होइन, तपाईँलाई चाहिँ कति खुसी लागिरहेको छ नि, यत्रो 12-13 वर्षपछि ह्याप्पी एकदमै, योभन्दा बढी खुसी कहिले हुँदैन।
कस्तो लाग्यो?
धेरै खुसी भएको।
यति धेरै?
कहिले पनि
के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ बुढीलाई?
के भने?
यति धेरै होइन, जे भन्छ कति कुराहरू भयो, कति कुराहरू सुन्यो, तर आज आएर त सफलता दुईजना एउटा कुरो भनौँ न भयो नि त, यो कुरालाई कति भइरहेको थियो होइन, कस्तो लाग्छ?
दादा।
मैले भने न, म भेरी ह्याप्पी छु के।
भेरी ह्याप्पी मात्र?
भेरी ह्याप्पी मात्र।
धेरै ह्याप्पी। अनि केही शब्द जाओस् न त आफ्नो बुढीको लागि।
दुई चार शब्द जानु नि, यसो उहाँ गएर नि हेर्दा हुन्छ युट्युबमा।
अन्त नि।
अनि त्यही त।
Thank you so much मेरो बुढी, धेरै धेरै धन्यवाद।
Thank you so much.
आफ्नो आफ्नो केयर गरेर राम्रो गर।
होइन।
भन्नु अब।
अब त भन्नु त के भन्ने, अब बुढा जाँदै भोलि एक्लै पारेर छोडेर जाँदै हुनुहुन्छ।
हामी छौँ।
अनि हामी साथ होइन क्या, अनि कति खुसी के यो बेलामा चाहिँ मसँग
अब बाँच्न पाइन्न।
होइन, अब यति बेला चाहिँ बुढाबुढीसँगै भएको राम्रो हो। अब परिस्थिति नै त्यस्तै छ, समय नै त्यस्तै छ।
अब कमाउनु पर्यो यो बेला।
अब भनेको जिम्मेवारी थपिँदै गएको छ, राम्रोसँग जानु, पहिलाको जस्तो गरेर हुँदैन, अब त धेरै कुरा सोच्नुपर्छ।
हाउडे हुनु भएन हो कि?
त्यही हो, अरू त खासै
आँसु आएन दिदी अनि।
आउँदैन मेरो फेरि।
माया लाग्दैन? एयरपोर्ट जानु पर्यो भने बुढालाई अहिलेसम्म त स्यानबालाई छोड्न एयरपोर्ट गएको छ कि नै?
एक फर्स्ट टाइम गएको छु एकचोटि, तर म कहिले पनि नजाऊँ जस्तो भयो क्या। लिन जाने जस्तो रमाइलो चाहिँ पुर्याउन जाने हुँदैन।
म फर्स्टचोटि इन्डिया के अरे कतारमा रिटर्न आएको थिएँ नि, त्यसपछि म जान खोज्दाखेरि होइन, इन्डियामा फर्केर के ट्रेनमा आउनु जस्तो भएको क्या म।
भेटिनु र
है?
त्यस्तो।
भेटिएर छुट्नु भन्दा
होइन, एकदमै जे होस् यस्तो हुन्छ क्या, स्यानबासँग भएको पलहरू चाहिँ मेरो चाहिँ एकदमै मेमोरेबल नै हुन्छ। बट यो टाइम चाहिँ स्यानबालाई अलिकति टाइम दिन पाइनँ। मेन भनेको अलिकति आफ्नो प्रब्लमहरूले गर्दा पनि मेरो मेन च्यानलमा भिडियोहरू आइरहेको थिएन, त्यो भएको कारणले गर्दाखेरि पनि मलाई एकदमै गाह्रो भइरहेको थियो। अनि अब चाहिँ भनौँ न स्यानबासँगै अर्कोचोटि आउँदा चाहिँ एकदमै घुमिन्छ। तर स्यानबा म अन्त छिटो हराउँछन् कि मलाई हराउँछ भन्नुहुन्छ, आफै हराउनुहुन्छ, कहाँ हराउँछ मलाई पनि थाहा छैन।
अब आएर त्यस्तो भन्न लगाइदिनु है।
हो कि नै
के अरे यस्तै हो, आउनुभयो, अब आउने रे भन्दाखेरि छुट्टै एकदमै खुसी भएको थियो। अब जाने रे भन्दा चाहिँ अलि फरक खालको नमजा हुँदो रहेछ। अब के गर्ने, घरमा बसेर सधैँभरि पनि नचल्ने, बाहिर जानै पर्छ।
सँगै बसेर,
अब झनै जिम्मेवारी थपिरहेको छ। त्यहाँ माथि बाहिर बसेर पनि घरिघरि बेला बेला बिच बिचमा चाहिँ प्रायः जसो धेरै नेपालमा चाहिँ आइराख्नु भयो क्या। अहिले चाहिँ यति बेला चाहिँ घरि मम्मीको काम घरि के होइन र आउने जाने त्यही पनि आफ्नो ख्याल गर्नु, राम्रो गर्नु।
बुढा पहिला हालिदिनु त, अनि भोलि आउने कुरा
अब सोचेको कुराहरू पनि पुरा भएछ, राम्रो भएछ, अझ राम्रो हुँदै जाओस्।
अब ठिकै छ, उसलाई अब हाम्रो साथमा छोडेर जाँदै हुनुहुन्छ, हामी छौँ। अब तपाईँ बसे जस्तो त नहोला, तैपनि अब हामीले त्योभन्दा बढी गर्छौँ भनेकै छौँ, के अरे गर्ने नै छौँ।
हाम्रो विश्वासमा छोडेर जानुहुन्छ।
अब
तपाईँलाई बाचा भयो मेरो चाहिँ।
सबभन्दा राम्रो त हामी त नेपालमा आफ्नो घरमा भएर आफ्नै फ्यामिलीसँगै छौँ, टेन्सन लिन भयो होइन। अब हजुरले आफ्नो ख्याल गर्नु, राम्रोसँग गर्नु, सबभन्दा ठुलो।
अवस्था कति याद आउँछ बुढीको?
सधैँ आउँछ नि।
सोध्ने कुरा थियो नि यार।
सधैँ याद आउँछ?
आइहाल्छ नि।
तपाईँ त अनि कहिले कल गर्नुहुन्न रहेछ?
मैले चाहिँ जहिले पनि गर्छु, उसले उठाउँदैन कि।
ए, इग्नोर यार है, इग्नोर गर्दो रहेछ यसले होइन?
होइन, त्यति बेला भनेको त्यो के भएको थियो भन्दा आफूलाई पनि थाहा छ, भन्ने कुरा हुँदैन।
ल ल, त्यस्तै हो।
अनि त्यति बेला मात्रै हो, नत्र अरू बेला मैले उठाउँछु।
होइन, जे होस् मायामा झगडा अनि शङ्का भनेको जहिले पनि जायज हुन्छ, हरेक कुराहरू एकदमै
जसले रियल माया गर्छ नि त्यसले चाहिँ शङ्का गरिराखेको हुन्छ, झगडा भइराखेको हुन्छ।
शङ्का।
उहाँले आफ्नो बुढो भन्नुहुन्थ्यो होला।
त्यो मान्छे त्यो बनावटी मायामा चाहिँ त्यो के अरे त्यो मान्छेले देखावटी मायामा चाहिँ त्यो गरिरहेको हुन्छ, तर रियल मायामा भनेको चाहिँ
मेरो बुढाले माया गर्छ नि,
त्यो जति झगडा त्यति माया हो नि त बढी फेरि।
जति झगडा त्यति माया। तर एउटा कुरो चाहिँ हाम्रो सानो बुवा चाहिँ स्टिल सबैभन्दा एकदम फन्नी म्यान, सबैभन्दा हँसाउने मान्छे, सबैभन्दा एकदमै रमाइलो गराउने के सबैजनालाई एकदमै। अब मन त थियो धेरै दिन बस्नलाई, तर के भयो भने अब सानो बुवा चाहिँ मैले यसो सुनेअनुसार छोरो भाटा नआउने, टाइम पनि नदिने, अब म जाँदा नि नहुने, त्यो भएको कारणले गर्दा अलिकति
त्यसको फेरि कामै अब साथीभाइ चाहिँ हिँड्न पर्ने, अब डुल्न पर्ने कामै त्यही छ, नगरी नहुने।
नगरी नहुने। अनि बरु भेट्न आयो कहिले पनि न दाइ हुनुहुन्छ न तपाईँ मात्रै हुनुहुन्छ।
त्यस्तो हो, धेरै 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 भेटेर धेरै बसेर है भयो अब भनेको भन्दा, के अरे धेरै बसेर धेरै भेटेर भयो अब भनेको भन्दा छोटो मिठो त्यो चाहिँ तपाईँलाई कुनै बेला अब याद आइराखेको हुन्छ नि त, फेरि अब भेटेर।
होइन, सानो बुवालाई फेरि मेरोभन्दा क्यामेराको बढी याद आउँछ कि त्यहाँ फेरि गएपछि, होइन? तर 2 वर्षपछि नि मलाई जितेँ, मलाई एकदम खुसी लाग्यो। आज सिङ्गल सिङ्गल परेको थियो हामी दुईजनाको क्यारीबन्डमा, तर पनि जित्नुभयो, मलाई अलिकति नरमाइलो त लागिरहेको छ। I'm nervous, तर पनि ह्याप्पी। भोलि बस्नु भन्छ 100 मैले जितेँ। ल, कङ्ग्रेचुलेसन। ल, जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भए हार।
अब तिमी
दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु। ल ल, सुतौँ सानो, रात छिप्यो धेरै, म त भोलि जानु छ सबेरै, फुल्यो बामरी, बामरी। तर म फेरि सानीको तर्फबाट गाइदिन्छु है। रुन त मन मेरो नि रुन्छ, अब पीडा लिएर के हुन्छ, फुल्यो बामरी, बामरी। ल, भोलि जानु।
ल, म अब के अरे तपाईँको गीत गाइदिन्छु है एउटा। तपाईँ कुन ठाउँ जान लाग्नुभएको अरे अहिले?
दुबई।
ए भोलि मेरो दुबईको फ्लाइट छोड्नै मन
छैन मलाई त फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर।
अनि लक्ष्मी के भन्न चाहन्छु दुई चार शब्द? जय आउनु नि यता, किन त्यहाँ बसिरहनु?
भन भन।
आउनु।
भन, भन, अब अरू बेला पाइन्न।
कङ्ग्रेचुलेसन बोथ अफ you. अनि यत्रो 13 इयर्स पछि हजुरहरूको जुन ड्रिम थियो नि, त्यो ड्रिम पुरा भएको हुँदैछ। अनि I hope छिटै अनि एकदम क्युट क्युट लिटल प्रिन्सेस अथवा प्रिन्स जे भए पनि हजुरहरूको आगमनमा आओस्। अनि त्यसपछि साथसाथै हजुरहरूलाई एकदमै धेरैभन्दा धेरै बधाई छ। अनि साथसाथै सानीलाई चाहिँ मैले अझ सकेसम्म अझ धेरै कङ्ग्रेचुलेसन। म चाहिँ सानीबाट अरू कुरामा चाहिँ होइन, यो कुरामा चाहिँ एकदमै धेरै मोटिभेट भएको छु कि, किनकि सानीको घर जाँदाखेरि त्यो जुन व्यवहार हुन्थ्यो त्यो मलाई सम्झ्यो भने अझै पनि मलाई रुन आउँछ कि, म सक्दिनँ कि त्यो कुराहरू सुन्नलाई। अनि त्यति बेला चाहिँ सानो बुवाले सानीलाई नछोडेर सपोर्ट गरेको देख्दा अनि यो दुईजनाको कपाल देख्दा, उहाँहरू दुईजनाको कपाल देख्दा त एकदमै बेस्ट लाग्छ कि मलाई।
इन्सपायर।
अनि मोटिभेट चाहिँ म सानीबाट किन भएँ भन्दा त्यति धेरै मान्छेले सानीलाई हरेक दिन ताना दिँदाखेरि, हरेक दिन त्यो शब्दहरू सुन्दाखेरि सानी त भित्र बसेर रोए पनि तर बाहिर आएर चाहिँ मुस्कुराउनुहुन्थ्यो कि, त जेसुकै होस् I don't care भन्ने। अनि त्यसपछि हाँस्दै हिँड्नुहुन्थ्यो। अनि म रोएँ भने पनि त किन रोहोस्, मलाई त प्रब्लम भएन नि त, नरो भन्नुहुन्थ्यो क्या। अनि त्यसको लागि चाहिँ सानीलाई चाहिँ एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन।
त्यो सहयोगी रह्यो भनेको
होइन, एउटा कुरा चाहिँ मेन कुरो भनेको फेरि सानीले पनि सहने, अनि अर्को कुरा भनेको हाम्रो सानो बुवाको चाहिँ एउटा मेन कुरो भनेको चाहिँ हाँसेर टाल्नु।
अनि सानो बुवाले सपोर्ट
एकदमै आफ्नो ज्वाइँ भनेर हुँदैन, एकदमै केयर गर्ने र एकदमै आफ्नो ध्यान राख्ने। तर दायाँ बायाँ आफ्नो मम्मी भनेर नि मम्मी कोही कुनै कुरा अब होइन, त्यस्तो मम्मीलाई त्यस्तो नराम्रो भन्नु हुँदैन, त्यस्तो हुनु हुँदैन। तर पनि अरू कुरा बाहिर
होइन, तर गाउँघरको मान्छेहरूले सानो बुवालाई तिमीले दोस्रो विवाह गर भन्दा पनि सानो बुवाले गर्नु भएन कि त्यति बेला मलाई त्यो होइन, कति सयचोटि भन्यो होला कि सानो बुवालाई।
अनि
अनि भन्दा पनि सानो बुवाले त्यो बिहे गर्नु भएन कि, त्यही भएर ट्रु लभ भनेको ट्रु लभै हुँदो रहेछ।
तर बाबाले चाहिँ मसँग नि भन्नुभएको थियो दुई चार कुराहरू, होइन दिदी मलाई भएछ तर सपनालाई यस्तो भएन उस्तो भएन भन्ने कुराहरू निस्किन्छ, मलाई चाहिँ भएछ अरूलाई नभएर के।
होइन, उहाँले मलाई फेरि खसीको मासुको पसल नै देखाइदिइसक्नु भएको छ यो आज फेरि है।
त्यो के त्यहाँ ताजा काट्छ क्या, सधैँ काट्छ क्या।
उहाँले फेरि बेला बेला सानीलाई खानु मन लाउँछ, ल्याइदिनु है।
ल त्यही के अरे सबभन्दा एकदम ह्याप्पी एकदमै
यो भनेको सबैभन्दा बिग मोमेन्ट हो क्या सानो बुवा र सानो बुवाको लागि
के अरे मम्मीले हाम्रो मम्मीलाई पनि एउटै कुराको एकदम पछुता थियो, बहिनीको चाहिँ यो कुरामा चाहिँ एकदमै धेरै टेन्सन मम्मीले पनि लिनुभएको थियो र मलाई पनि एकदमै टेन्सन भएको थियो। यो भनेको चाहिँ एकदमै ठुलो खुसी हो, एकदमै राम्रो होस् तपाईँहरूको, कहिले पनि नराम्रो नहोस्। तपाईँले पनि एकदम झन् अब व्यवहार थप्या झन् एकदम खुसीको कुराहरू छ, त्यही कुराहरू लिएर अगाडि बढ्नु, सधैँ राम्रो होस्, कहिले पनि दुःख तकलिफ कहिले पनि नहोस्। मेरो बहिनीलाई पनि के अरे दिदी भनेको एउटा आमा सम्मानको हो। त्यो मैले उनी कुनै बेला उसले मलाई गरेको थियो भने मैले उसलाई पर्दाखेरि पनि गरिराखेको पनि छु, गर्छु पनि। के अरे राम्रो हुन्छ, नआत्तिनु कहिले दुःख, मान्छेलाई सङ्घर्ष दुःख भन्ने कुरा जसलाई पनि परिराखेको हुन्छ, कहिले पनि दुःख भनेको नै मान्छेको एउटा सङ्घर्ष हो अरे कि, एउटा त्यो दुःख नपरिकन सुख मान्छेले अनुभव गर्न सक्दैन अरे कि।
आइरहन्छ जिन्दगीमा।
दुःख भन्ने कुरा मान्छेलाई जति बेला नि परिरहेको छ, दुःख पऱ्यो भनेर कहिले पनि आत्तिनु हुँदैन।
सुख पायो भनेर कहिले पनि मातिनु भएन। अनि फेरि हार्टली एकदमै कङ्ग्रेचुलेसन बोथ अफ you. अनि thank you so much सानो बा, यति धेरै सपोर्ट गर्नुभएको सानोलाई। किनकि मलाई चाहिँ के लाग्छ भने सानो बाले सपोर्ट नगर्नु भएको भए चाहिँ सानी अहिले यो ठाउँसम्म हुनुहुन्न थियो जस्तो लाग्छ है मलाई चाहिँ। किनकि सानो धेरैजना थियो कि त्यो गाउँमा, मिनिमममै सानो बालाई 100चोटि दिनमै पनि तिमी अर्को बिहे गर, अर्को बिहे गर भन्थ्यो कि, किन उहाँहरूले त्यो प्रब्लमै बुझ्नु भएको थिएन नि त। किनकि सानीको त्यति बेला उमेर भएको थिएन कि, त्यो उमेरले गर्दाखेरि सानीमाको भएको थिएन। बट सानीमा चाहिँ कुनै प्रब्लम थिएन, त्यो उमेरले गर्दा मात्रै सानीको छिटो भएको थिएन। अनि अहिले उहाँको उमेर एकदम इज्जाबिच भएको भएर भयो। अनि त्यही भएर दुईजना खुसी पनि हुनुहुन्छ। अनि छिटो छिटो गोलुमुलु कङ्ग्रेचुलेसन।
दुई चार वर्ष तिमीले नि भन नि त।
मैले त अघि नै भनिसकेँ।
फेरि भन्नु त।
होइन, एउटा कुरो चाहिँ म पनि मैले भन्छु है, स्टिल म झुटो बोल्दिनँ। मेरो लागि चाहिँ पहिलाको विगतको मेरो लाइफमा मेरो जति बेला मलाई एकदमै दुःख र मलाई त्यो बेला सबैको साथ चाहिन्थ्यो, त्यो बेला चाहिँ मसँग एकदमै मेरो प्यारो साथी भएको भनेको चाहिँ सानी, हाम्रो प्यारी सानी। सानीले चाहिँ मलाई एकदमै साथ दिएको मान्छे हो। किनभने ऊ र म चाहिँ टिकटक सिकटक भनेपछि फेरि ऊ र म भएपछि चाहिँ हामीलाई कोही पनि चाहिँदैन थियो लगभग, स्टिल किन झुटो बोल्ने होइन। अब ऊ र म भएर गाउँ हामी एक ठाउँमा जान्छु भन्यो भने बिहान हिँड्यो भने बेलुकासम्म हराइदिने क्या, त्यतिसम्म गर्थ्यौँ हामी है। अनि जे होस् एकदमै साथ दिएको मान्छे हो। जे होस् भनौँ सानो बुवा पनि मसँग पछि विगत टाइममा एकदमै पछि भेटेर पनि एकदमै के दुईजना यति हार्डली भइयो कि दुईजना सँगै कुनै दिन त सानी खोज्न पनि आएको छ होइन, अब सटर उचाल्न पनि आयो होइन। त्यो कुराहरूले गर्दाखेरि पनि स्टिल सानो बुवासँग मेमोरी एकदम धेरै छ। तर भोलि जाँदै हुनुहुन्छ, त्यो कुराले गर्दाखेरि पनि अलिकति नमजा लागिरहेछ। तर राम्रोसँग जानु, अझै भविष्य बनाउन छ, उमेर छ, उमेर हुँदै कमाउने हो, पछि बुढो भइसकेपछि कसैले पनि हेर्दैन होइन। त्यही नै हो, अब 40 कटेसी रमाउला भन्छन्, अब पछि रमाउनु पर्छ बिस्तारै, त्यही नै हो सबैभन्दा ठुलो कुरो।
होइन, कङ्ग्रेचुलेसन सानुवा सानुवा सानिमा सानुवा दुवैलाई। अनि मलाई पनि अब त्यही नै हो, अब म आएर बुझेअनुसार चाहिँ मलाई चाहिँ सुरु सुरुमा केही पनि कुरा थाहा थिएन। अब बिस्तारै सानिमासँग नजिक भएँ, सबै कुराहरू थाहा भयो। थाहा पाएपछि चाहिँ मलाई पनि अब त्यो सानिमाले जुन दिन मलाई भन्नुभएको थियो नि, त्यो यस्तो भयो भनेर फर्स्टचोटि भन्नुभएको थियो, फर्स्ट टाइम मलाई भन्नुभएको थियो। अनि त्यो दिन म यति खुसी भएँ, सुरुमै सानिमालाई मलाई म र मम्मी थियौँ बाहिर। अनि मैले चाहिँ त्यो एकदम के त्यो हुन्छ नि मान्छेलाई, मलाई चाहिँ यो उमेर भन्दा पनि एउटा विवाह गरिसकेपछि एउटा छोरी मान्छेलाई चाहिँ सन्तान भनेको जस्तो ठुलो चाहिँ केही पनि नहुँदो रहेछ क्या। त्यो म आफैले गुमाएर पनि होला। अनि कङ्ग्रेचुलेसन वन्स अगेन, मलाई चाहिँ त्यो सन्तान जस्तो ठुलो चाहिँ केही पनि लाग्दैन। अनि आज पनि ह्याप्पी नै छु, जे हो सानोमा सानिमाको पनि यत्रो टाइम पछि जुन भइरहेको छ, अब कतिजनाको कुरा सुन्नुभयो होला, अब गाउँ जस्तो छ, गाउँ जस्तो ठाउँमा अनि अब कतिजनाको सुन्नुपर्छ तानाहरू। अब त्यति सुनेर पनि आज दुवैजना यहाँसम्म आउनु नै ठुलो कुरा हो, किनकि अब त्यही ठाउँमा हामी भएको भए चाहिँ हामी धेरै नै कमजोर भइसक्थ्यौँ। अब हामी अहिले आफैलाई, हामी यो अहिले सानै छौँ हामी, तर पनि हामी आफैलाई त कस्तो लाग्छ, अब सानीमा त झन् यो उमेरदेखि अहिले यो 13-13 वर्षसम्म यो कुरा सहेर बस्नु भनेको सानो कुरा होइन।
13-13 वर्ष धेरै धेरै। हामीलाई यही कुराले गर्दाखेरि पनि अझ स्टिल यति महिना भइसक्यो, त्यो कुराहरूले गर्दाखेरि पनि एकदमै बजिरहेको हुन्छ कि कति कुराहरू।
अनि
कस्तो लाग्छ कि अब भयो, अब अझै अब कसले के भन्ने हो कि कस्तो हुने हो कि, त्यो कुराहरूले धेरै कुराहरूले चाहिँ घरिघरि डर लागिरहेको छ मनमा। अब जे होस् दुईजनाको भयो।
नितुको छिटो आँसु झरिहाल्यो। होइन, यस्तो अब नितुको पनि बिचरा उमेर भएको छैन, बल्ल अब कलिलै उमेरको छ, किनकि सानीको त बिहे गरेको पनि धेरै वर्ष भइसकेको थियो, 12-13 वर्ष भनेको त कम होइन नि त।
एकदम।
अनि त्यही भएर पनि गाउँले कुरा काट्ने बाटो नि उसको त भइरहेको हो। नितुको त अब बिहा गरेको धेरै भएको छैन, ऊ अब धेरै उमेर पनि भएन नि त, त्यही भएर पनि आत्तिनु पर्ने कुरा केही पनि छैन। अब यस्तो हो,
तर पनि एउटा हाम्रो आफ्नै गल्तीको कारणले गर्दाखेरि चाहिँ घुमाउँदाखेरि चाहिँ अलिकति नरमाइलो लाग्दो रहेछ क्या। अब कति सपनाहरू साँचेको हुन्छ नि त, अब आफ्नो मायाको त हो, एउटा चिनो हो, कति सपनाहरू साँचिरहेको हुन्छ, तर त्यही सपना नै भतभङ्ग हुँदाखेरि चाहिँ एकदमै एकदमै मन दुख्दो रहेछ। जे होस् सोचेको थिइनँ, सानीको चाहिँ भयो। अब सानीले चाहिँ कसैको सुन्नु पर्दैन, सानो बुवाले पनि कसैको सुन्नु पर्दैन, सबैको मुख बाँधियो।
अब सबैको मुख बाँधियो नि त।
एउटा मायामा चाहिँ जित हुन्छ भन्थे, हो रहेछ, हामीले त देखियो, तर आज सानी सानो बुवाको पनि देखियो, किनभने एकअर्काको साथ छोडेनन्। त्यो बेला दुईजनाले सायद एकअर्काको साथ छोडेको भए आज को कता को कता हुन्थ्यो होला।
होइन भने नि मैले हजारजनाले थुकेको थुक र एकजनाले थुकेको, हजारजनाले थुकेको थुक नदी र एकजनाले थुकेको थुक भन्छ नि मान्छेले, त्यो हजारजनाको कुरा सुन्दाखेरि उसको पनि कुनै बेला मन बिग्रियो होला, ज्वाइँको पनि मन बिग्रियो होला, तर दुइटैले मन नबिगारिकन एउटा टिकेर आज सहेर बसेको थियो र आज त्यो कुरा सफल हुन पुग्यो कि, त्यही हो सबभन्दा ठुलो भनेको।
मन नबिगारिकन टिकेर बस्नुभयो।
म चाहिँ सानबालाई पनि मैले एकदमै मान्छु, तर पनि अझै बढी चाहिँ मलाई चाहिँ यो कुरामा गाह्रो चाहिँ सानीलाई भयो होला जस्तो लाग्छ है।
जे होस्
किनकि एउटा छोरी मान्छे भइसकेपछि कस्तो हुँदो रहेछ भने अब एकजनाले एउटा कुरा भन्छ है भने भनोस् भन्ने हुन्छ, तर धेरैजनाको मुखबाट त्यही कुरा सुन्दा चाहिँ मन सम्हाल्न गाह्रो हुन्छ। अब हुन त गाह्रो सानबालाई पनि भयो, किनकि 13-13 वर्ष भनेको थोरै होइन, तर पनि अझै बढी चाहिँ म चाहिँ धेरै हृदयदेखि नै ऊ चाहिँ आभारी चाहिँ सानीमामै छु। अनि वन्स अगेन कङ्ग्रेचुलेसन दुवैजनालाई।
त्यहाँमाथि घर फ्यामिली त्यति साह्रै नबुझ्ने पनि थिएन, बुझ्ने नै भएर पनि उसलाई त्यति सजिलो हुन पुग्यो। गाउँले भनेर त खासै केही फरक पर्दैन, आफ्नो फ्यामिली बुझ्ने भएपछि त्यति नै हो कि सबभन्दा ठुलो।
होइन, घर फ्यामिली त बुझ्ने नै हो, तर उयो बाहिरको मान्छेको वचन चाहिँ सहन गाह्रो
एकदमै बुझ्ने हो।
बाहिरको मान्छेको वचनले गर्दा चाहिँ गाह्रो
हुँदो रहेछ। बाहिरको मान्छे पनि फेरि आफ्नो
होइन होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने बाहिरको मान्छेको वचन भन्दाखेरि चाहिँ कुनै बेला हामी पनि परिस्थितिले मम्मीसँग पनि टाढा थियौँ, कता थियौँ, किनभने सबैलाई आफ्नो उतो थियो होइन।
उतो उतो उलो
तर जे होस् स्टिल आज सबै सँगै छन्, मायाको जित हुँदो रहेछ, मायाले जित्दो रहेछ, माया धेरै ठुलो रहेछ, सबैभन्दा
सबै तल सानो
तिमी उठिहाल्यो, बाहिरको तालो ल्याउनु।
ठुलो माया रहेछ, एकअर्काको विश्वास र साथ रहेछ, त्योभन्दा ठुलो कुरा केही पनि होइन रहेछ। बुझियो। जे होस् आज सबैजना सँगै छन्, सानो बुवा र सानो मम्मी पनि सँगै छन् दुईजना, आज हामी बुढाबुढी पनि सँगै छन्। आज नहोला भोलि कसो नहोला, अवश्य जिन्दगी अझै लामो लामो छ, बाँकी छ। हामीले त बल्ल हाम्रो 2 वर्ष अहिले गएको लगभग 2-3 महिना भयो, तर उहाँहरूले त 13-13 वर्ष दुईजनाले यति यसरी कसरी चाहिँ बस्यो होला, त्यो कुराहरू सोच्दाखेरि पनि अचम्म लाग्छ। जे होस् हाम्रो चाहिँ भइसकेको कुरा पनि नहुँदा चाहिँ एकदमै मन दुख्दो रहेछ, एकदमै गाह्रो हुँदो रहेछ।
तर एकदमै गाह्रो चाहिँ लास्टै आइमाई मान्छेलाई गाह्रो भनेको चाहिँ यो बच्चाको बारेमा चाहिँ एकदमै हुँदो रहेछ, किनकि यो कुरा मैले भोगेको छु नि त, मलाई थाहा छ।
त्यही नै हो।
तर यो मैले जे भोगेको छु यो अरूले चाहिँ कसैले पनि भोग्न नपरोस्। तर ठिक छ, यत्रो वर्षपछि पनि भगवान्ले मेरो सुनिदिनु भयो, यसमै म धेरै खुसी छु।
होइन, जे होस् एकदम खुसी लाग्छ। म योसँग यति रमाएर हिँड्थेँ है, फेरि स्टिल सपोर्टर एज सानो बुवा, लास्टै सपोर्टिभ पर्सन, सबैभन्दा जिन्दगीको यति सपोर्टिभ पर्सन त सायद मैले अहिलेसम्म देखेको पनि छैन होला। मैले सानो बुवालाई चाहिँ किन मान्छु भने सानो बुवा चाहिँ पहिलो कुरो भनेको कहिले पनि आफ्नो बुढीसँग रिसाएर झड्केर चड्केर कहिले हिँड्नु भएन। पहिलो कुरो भनेको उहाँले जहिले पनि यो बेड के हो मिलेन, ए हुन्छ हुन्छ म मिलाउँछु त्यस्तो टाइपको क्या। अब साथीभाइहरू पनि नल्याउने गाह्रो हुन्छ बुढीलाई भन्ने, एकदमै माया गर्ने क्या पहिलेबाट।
एकदम साथमा
जे होस् सानले पनि एकदमै स्ट्रगल गरी बिचरा त्यो जस्तो गाउँ जस्तो ठाउँमा बसेर कति कुराहरू सुनिन्छ, एउटा कुरा बनाउँदाखेरि यति धेरै कुरा हुन्छ, तर त्यो कुरालाई सानो बुवाले पनि नसुनी र सानले पनि नसुनी आज दुईजना सँगै भएर मायाको जित भयो।
जे
रुन हुँदैन, किन भन्दा आज तिमीहरू सक्सेसमा छ, छैन एउटा खुसीमा छ नि त।
होइन, यो त दुःखको खुसी हो, के अरे आँसु होइन, यो खुसीको आँसु हो।
होइन, त्यो दुःखलाई त्यो दुःख सम्झेर अहिले हेर्दा
त्यही हो, जिन्दगीमा आइमेको भनेको सबभन्दा ठुलो कुरो भनेको जिन्दगी लाइफमा भनेको नै बुढा सबभन्दा बुझ्ने भयो भने अरू केही पनि चाहिँदैन कि।
म त
होइन, तिम्रो बुढालाई डस्न।
म यस्तो गर्थेँ कि दिनभरि तिनीहरूले भन्थे, तिनीहरूको कुरा सुन्थेँ, तर तिनीहरूको अगाडि मैले कहिले पनि आँसु झारिनँ क्या, किनकि म यिनीहरूको अगाडि किन रुने र बरु म एकान्तमा बरु रातभरि मैले रात छ कि एक रात छ, मैले दिन रातभरि रोएर कटाएको कि छ्याङ्गै उज्यालो बनाएको छु। तर
अब रुन हुँदैन, खुसीको आँसु हो। अब अब रुन हुन्न।
होइन, अब त तिनीहरूले भनेको, तिनीहरूको शब्दको सबै बुझो लाग्यो।
अब तिनीहरूको
होइन, एकदम सबैभन्दा मैले सानबुवाले नि पहिलेबाट अरूको बच्चाहरू उचालेर हिँड्दा पनि एकदमै के त्यो काखमा राखेर यसरी खेलाएर दिनरात गरेर हिँड्ने क्या, ए कहिले चक्लेट हुन्छ के हुन्छ। अनि सोच्दाखेरि किन यति धेरै माया लाग्छ सानबुवा भन्दाखेरि मलाई चाहिँ बच्चाको एकदमै माया लाग्छ। सबैभन्दा मेरो लागि चाहिँ जिन्दगी सबैभन्दा ठुलो भनेको बच्चा हो। बच्चा जति चाहिँ मलाई कसैको पनि माया लाग्दैन भन्नुहुन्छ कि सानबुवाले चाहिँ कि। मलाई चाहिँ त्यो कुराहरू सम्झिँदाखेरि अहिले सक्सेस भयो नि त, तर अब 1 वर्ष 1.5 वर्ष त देख्न पाउनुहुन्न आफ्नो बच्चालाई। सानबुवाले यत्रो वर्षपछि आएको खुसीलाई पनि अझै देख्न नपाउँदाखेरि त कतिको मन रुन्छ पनि है। जे होस्, बाहिरै भए पनि एउटा अहिले त अब धेरै अनलाइन माध्यमहरूले गर्दा पनि धेरै कुराहरू सहज भएको छ। जे होस्, अब त बाहिरै भए पनि दुईजना सँगै तरिकाले भेटघाट गरेर यसरी ल भयो है भनेर चाहिँ मेरो भ्लगबाट पनि हेर्न सक्नुहुन्छ, फेरि आइहाल्छ, नआउने छैन, हो कि होइन? ल अब एउटा कुरा चाहिँ तपाईँलाई के स्टिल अब 2 वर्ष त तपाईँ जाँदै हुनुहुन्छ नि त, अब होइन, त्यो कुरा अर्को दसैँ, अर्को एक वर्षको लागि जानुहुन्छ होइन?
होइन, अब हरेक दसैँमा आउँछु।
जे होस्, छोराछोरी हिँड्ने बेला टेकाइपुग्नुहुन्छ होइन? अब कस्तो खुसी छ नि, खुसी छ नि?
होइन, एक वर्षमा आउन मिल्छ कि अब वर्ष वर्षमा आउन मिल्छ।
वर्ष वर्षमा आउनु।
ल अब जे होस्, जिन्दगीमा कहिले पनि नरुनु, आज जति रुनु थियो खुसीको आँसु रह्यो।
होइन, मैले यत्रो यो मान्छेहरूले भन्दा यो गर्दा कहिले पनि बाहिर आँसु देखाएको थिइनँ कि, अनि आज चाहिँ एकदम कन्ट्रोल गर्छु गर्छु भन्दा पनि सक्दै सकिनँ कि, कताबाट कताबाट यो सबै पहिलाको कुराहरू सबै सम्झेँ कि।
कहिले
तर अब त म खुसी छु नि त, किनकि त्यो मान्छेहरूले भनेको तिनीहरूको वचन मेरो मुख उनीहरूको मुखमा बुझो लाग्यो नि त, त्यही कुरामा म धेरै खुसी छु। अहिले आएर भगवान्ले मेरो कुरा सुन्नुभयो, मलाई अब फ्यामिली राम्रो सपोर्ट गरिदिनु
एउटा अब जे होस् परिवार बन्ने भयो, एउटा राम्रो परिवार बन्ने भयो,
आफ्नो फ्यामिली सेटल हुनुभयो, यही नै
मेरो फ्यामिलीमा भनेको होइन, अहिलेसम्म होइन, मेरो जग्गा कहाँबाट कहाँ हो मलाई नै थाहा छैन।
हो क्या, मान्छेलाई
मेरो आमालाई थाहा छ कि उसलाई थाहा छ?
जिन्दगीमा बाबु फ्यामिली भन्दा ठुलो चाहिँ फ्यामिलीको हेला भयो भने सबैको हेला हुँदो रहेछ। मान्छेलाई फ्यामिली भन्दा ठुलो चाहिँ केही नहुँदो रहेछ क्या।
परिवारले साथ दिन सक्नु पर्दो रहेछ।
जिन्दगीमा त्योभन्दा ठुलो चाहिँ केही नरहेछ कि। फ्यामिलीको खुसी भनेको नै आफ्नो खुसी हो कि।
ल त्यही हो गाइस, जे होस् एकदमै रमाइलो भयो आज टक गरियो। अब सानबुवाले बाहिर गएर यो कुराहरू हेर्दाखेरि सानबुवालाई पनि अब कस्तो लाग्ला कि त्यो नानी जन्मिँदाखेरि यो भिडियो हेर्दाखेरि त अचम्मै लाग्छ होला कि जे जस्तो भए पनि अब
तपाईँले जन्मेदेखिबाट हेर्न पाउनुहुन्छ, ढुक्क भएर बस्नु।
तर यो सबै कुरा हुनलाई समय आउनु पर्ने रहेछ कि त्यत्तिकै मान्छेहरूले भनेर
होइन, एउटा कुरो जहिले पनि याद राख्नु, जसले पनि आफूलाई जवाब लाउँछ नि त्यो मान्छेलाई कहिले पनि जवाब नफर्काउनु रे के। तर अहिले म त अलिकति घमण्डी भएको छु।
त्यसलाई व्यवहारले देखाइदिने, व्यवहारको जवाब दिने हो कि व्यवहारको जवाब
व्यवहार होइन कि त्यसलाई चाहिँ गरेर देखाउनु पर्दो रहेछ क्या। केही कुराहरूले चाहिँ भोलि समय तेरो पनि छ, पृथ्वी गोलो छ होइन, आज तैँले देखाएको छस् भने भोलि मैले पनि देखाउन सक्छु भन्ने चाहिँ
त्यो त अवश्य हो क्या। त्यो आज उनीहरूले त्यसरी भनेछन् भने भोलि उनीहरू पछुताउने दिन आउँछ कि हो मैले यो मान्छेलाई यस्तो किन भने होला भन्ने उनीहरूलाई त्यो पछुताउने आउँछ।
होइन, हाम्रो नेपाल नै यस्तो छ कि कसैले कोही बनेको हेर्न चाहँदैन, कसैले कोही अगाडि गएको देख्न चाहँदैन, त्यो चाहिँ चाहँदैन कि।
कसैको राम्रो भएको हेर्न चाहँदैन।
हाम्रो नेपालमा एकअर्काकै खुट्टा तान्ने भएर पनि हाम्रो नेपाल धेरै पछाडि छ केही कुराहरूमा। जे होस् एकदमै खुसी लाग्यो आज चाहिँ सबै परिवार मिलेर कति कुराहरू गरियो धेरै पछि है, एकदमै खुसी लाग्यो।
हाम्रो चाहिँ सेलिब्रेसनहरू पनि सकियो। सेलिब्रेसन पछि चाहिँ मैले पनि अब खासै भ्लगहरू गरिनँ, किनकि खानाहरू खाएको त गरेको थिएँ, बट मैले जोड्न चाहिँ जोडिनँ, मेरो अर्को मोबाइलमा थियो, अनि त्यही भएर चाहिँ जोडिनँ। अनि अब चाहिँ सुत्ने टाइम पनि भयो, सानबा साइडमा पनि जानुभयो, अनि भोलि चाहिँ बिहानै सानबाहरू पनि जानुहुन्छ। सो अब सेफ जर्नी सानबा। अनि अब फ्लाइट त पछि हुन्छ होला, अहिले चाहिँ गाउँ जानुभएको छ। अब भोलि पर्सि 2-3 दिनमा चाहिँ फ्लाइट छ होला सानबाको। राम्रोसँग जानु, अब आफ्नो केयर गर्नु। सानिमाको केयर गर्नको लागि त हामी यहाँ छँदै नै छौँ। अब सानिमालाई कुनै दिन एक्लो फिल हुने छैन हामी हुँदाहुँदै। अनि तपाईँ चाहिँ अर्काको ठाउँमा जाँदै हुनुहुन्छ नि त, सो आफ्नो चाहिँ एकदमै केयर गर्नुहोला। धेरै माया छ सानिमालाई, अनि छिटै आउनुहोला। अनि सानिमा चाहिँ अब हाम्रै साथमा हुनुहुन्छ, अब जति हुनुहुन्छ हामी यहाँ सबैजना सँगै छौँ। सबैजनालाई एकअर्काको चिन्ता त भइ नै हाल्छ। अनि एकछिन चाहिँ रमाइलो पनि भयो, अनि एकछिन चाहिँ अब त्यस्तै कुराले म चाहिँ चाँडो रुनी भएर पनि होला त्यो क्या, अब कुरा गर्छु भन्यो भने पनि अब आफूमा केही बितेको छ या केही छ भने चाहिँ म सहन सक्दैन नि त। सो त्यस कारणले थोरै रुवाई धुवाई पनि भयो गाइस। अनि अब यस्तो कुराहरूमा चाहिँ अब मनमा जसलाई पनि लाग्छ नि त, अब कतिपयको नभएर पनि गाह्रो हुन्छ, सो मनमा लागिहाल्छ नि त। त्यसैले पनि अब मेरो पनि मनमा छोयो, सानोमाको पनि मनमा छोयो, सो थोरै रुन पनि रोयो। सो तपाईँहरूलाई पनि अब यो भ्लगबाट केही जानकारी पाउनुहुन्छ होला कतिपयले। अनि अझै पनि पहिलाको जस्तो अन्धविश्वासमा नबसौँ। सो त्यही हो गाइज। अनि आजको भिडियो के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अनि धेरै पछि 7 डेज पछि भिडियो आएको छ, भिडियोलाई एकदमै धेरै माया गरिदिनु होला। अनि 7 दिनसम्म चाहिँ क्रेजी नेतुमा भ्लग आएको थियो भने अहिले चाहिँ क्रेजी भ्लगमा नै अब चाहिँ डेली भ्लग आउनेछ र यस्तै राम्रो राम्रो भ्लगहरू आउनेछ। यस्तै राम्रो भ्लग हेर्नको लागि चाहिँ कमेन्टमा गएर कस्तो भ्लग गर्ने भनेर पनि कमेन्ट गरिदिनु होला। So thanks for watching my video guys, love you all.